ॐ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। यसको अर्थ छ, म भगवान अर्हत सम्यक सम्बुद्धलाई नमस्कार गर्दछु। म बुद्धको शरणमा जान्छु, म धम्मको शरणमा जान्छु, म संघको शरणमा जान्छु। ॐ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरिः। शून्यं जगत्क्षणिकमात्रमथाप्तदुःखं स्वस्यैव लक्षणमयं तनुते स्वभावं दुःखादितत्त्वमखिलं च दिदेश देशे बुद्धाय शिष्यसहिताय नमोस्तु तस्मै। ॐ भगवते श्री बुद्धाय नमः। बुद्ध जयन्ती पर्व वैशाख शुक्ल पक्षको पूर्णिमा तिथिमा पर्दछ अनि आज नै चण्डी पूर्णिमा र उभौली पूर्णिमा पनि भनिन्छ आजको दिनलाई। विभिन्न स्थानमा विभिन्न समुदायहरूले आफ्नो आफ्नो तरिकाले, जस्तो कसैले कुल पूजा गरेर, कसैले चाहिँ यो अब अन्नहरू लगाउने बेलाको सुरुवातको रूपमा, उभौली पूर्णिमाको रूपमा, यसरी विभिन्न जातिहरूले, समुदायहरूले नेपालमा यो पर्व मनाउने गर्नुहुन्छ। अनि आजभन्दा 2564 वर्ष अगाडि नेपालको लुम्बिनीमा भगवान बुद्धको जन्म लिनुभयो। राजा शुद्धोदनको उत्तराधिकारीको रूपमा माता मायादेवीको गर्भबाट उहाँ जन्मिनु भएको थियो। अनि उहाँको के छ त भने उहाँको जीवनको महत्त्वपूर्ण तीनवटा घटनाहरू जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण भएको छ एकै तिथिको दिनमा। अनि यो जन्म भएपछिको केही प्रसङ्गहरू पाइन्छ। राजदरबारमा बच्चा जन्मिसकेपछि त्यति बेलाको एकजना आशित नाम गरेको ऋषि त्यहाँ दरबारमा आइपुगे। अनि ऋषि सन्त आइपुगेपछि भिक्षा दिने प्रचलन अनुसार राजाले भिक्षा दिनका लागि तयार गर्दाखेरि त्यहाँ उनले के भने त भने, म भिक्षा लिन आएको होइन, यो अहिले जन्मेको शिशुलाई हेर्न आएको भनेपछि शिशुलाई लिएर आए राजाले अनि ल्याउन लगाए। अनि उनले त शिशुलाई चाहिँ चरणमै ढोक गरे भन्ने प्रसङ्ग पाइन्छ। अनि राजालाई अचम्म लाग्यो, किन यसरी यस्तो ठुलो सन्तले किन यसरी सानो बच्चालाई ढोक गरे भनेर सोधेपछि चाहिँ यो बच्चा भोलि गएर बुद्धत्व प्राप्ति गर्नेछ, यो चाहिँ त भगवानको अवतार नै हो भनेर उनीले भनिदिए है। अनि त्यसो भएको कारणले गर्दा म त यो बालकलाई दर्शन गर्न आएको, किनभने बुद्धत्व प्राप्त गरिसक्दाखेरि त म यो संसारमा हुने छैन भनेर उनले भने। अनि यतातिर राजालाई के लाग्यो त भने, ओहो यो त ज्ञानी हुन्छ भनेपछि त राजकाज गर्दैन कि भन्ने पिर पर्यो। एउटा मात्रै सन्तान, राज्यको उत्तराधिकारी, अनि त्यस कारणले गर्दा एकदमै राजसी वातावरण दिएर सुखशैलमा हुर्काउने कोसिस गरे उनले। अनि यशोधरासँग नाम गरेकी राजकुमारीसँग विवाह पनि गराइदिए। अनि राहुल नाम गरेका छोरा पनि जन्मे उनीहरूको। अनि तर सिद्धार्थ चाहिँ एकान्तमा ध्यान गरेर बस्न रुचाउने गर्थे। तिनै ऋषिले के राखिदिएको थिए त भने बालककालको नाम चाहिँ सिद्धार्थ गौतम भनेर राखिदिएको थिए। सिद्ध अर्थ भनिन्छ यसलाई। सिद्ध भनेको जीवनको अर्थ, अर्थ भनेको जीवनको, सिद्ध भनेको सिद्धि प्राप्त गरेको। जीवनको जे अर्थ हो, हामी जन्मेपछि जे कुरा प्राप्त गर्नुपर्छ त्यो कुरा प्राप्त गरेको भन्ने सिद्धार्थ हो। अनि सिद्धार्थ चाहिँ के गर्थे त भने एकान्तमा ध्यान गरेर बस्न रुचाउँथे। अनि एक दिन त रात्रिको समयमा राज्य परिवार सबै छाडेर तपस्या गर्नका लागि जङ्गलतर्फ गए। अनि राजाले फर्काउनका लागि अनेक कोसिस गरे तर सकेनन्। र पछि लामो समयको तपस्यापछि ज्ञान प्राप्त भयो र ज्ञान प्राप्त भइसकेपछि सम्यक सम्बुद्ध अथवा हामीले छोटकरीमा भन्दाखेरि बुद्ध भनेर भनियो। अब भगवान बुद्ध हुनुभयो। अनि उहाँले के प्राप्ति गर्नुभयो त त्यसो भनेदेखि जीवनको अर्थ भनेको के हो त भने जुन आफ्नो वास्तविक स्वरूप थियो त्यसलाई नै चिन्नुभयो।
भगवानलाई सोद्धाखेरि हजुरले के प्राप्ति गर्नुभयो ध्यानबाट भन्दाखेरि मैले केही प्राप्ति गरिनँ, मेरो अज्ञान जे थियो त्यो गयो। अज्ञान नाश हुने बित्तिकै के भयो त भने वास्तविक स्वरूपको पहिचान भयो भनेर उहाँले भन्नुभएको थियो। त्यसरी वास्तविक स्वरूपलाई चिन्नु भनेको नै हाम्रो यो जीवनको अर्थ रहेछ। अर्थ भनेको सम्पत्ति पनि हुन्छ है हजुर, तर त्यो सम्पत्ति भनेको के रहेछ त ठुलो सम्पत्ति भने यो शील, समाधि र प्रज्ञा रूपी सम्पत्ति चाहिँ ठुलो रहेछ। शील भनेको हाम्रो आचरणमा परिवर्तन, समाधि भनेको हाम्रो चेतनामा रूपान्तरण, हाम्रो ध्यान कतातिर लैजाने भन्ने कुरा, अनि त्यसपछि प्रज्ञा भनेको जब शील परिवर्तन हुन्छ अनि चेतना परिवर्तन हुन्छ तब प्राप्त हुने जुन गुण छ, तब प्राप्त हुने जुन स्थिति छ त्यसलाई नै प्रज्ञा भनिएको छ। यो महत्त्वपूर्ण सम्पत्ति रहेछ। भगवानले त्यही नै भन्नुभएको छ। हामी आफूप्रति कसरी जागरण हुने र हाम्रो जीवनमा रूपान्तरण गरेर यो आनन्द रूप स्वभावलाई चिन्नको लागि चाहिँ भगवानले यो चारवटा आर्य सत्यको घोषणा गर्नुभयो। ज्ञान प्राप्त भइसकेपछि आफ्ना शिष्यहरूलाई उहाँले घोषणा गर्नुभएको चारवटा आर्य सत्यहरू के के छन् त भने एउटा त संसार दुःखपूर्ण छ, दुःख भन्नुभयो एउटा चाहिँ, यो संसारमा दुःख छ भन्नुहुन्छ भगवानले। अनि त्यसपछि अर्को छ दुःख हेतु भनेको दुःखको कारण पनि छ। अनि त्यो दुःखको कारण भएपछि त त्यसलाई के गर्न सकिन्छ त भने दुःख निरोध गर्न पनि सकिन्छ, दुःख हटाउन पनि सकिन्छ फेरि है, र दुःख हटाउने उपाय पनि छन्। यो चारवटा चाहिँ भगवानले आर्य सत्य बताउनु भयो। सुरुको आर्य सत्य हेर्दाखेरि संसार दुःखपूर्ण छ भन्दाखेरि हामीले त यो संसारमा सुख खोजिराखेको छौँ, यस्तो गर्यो भने सुख हुन्छ कि, यस्तो गर्यो भने सुख हुन्छ कि भनेर। तर भगवानले दुःखपूर्ण छ भन्दाखेरि यो के भयो त भने निराशातिर जाने भयो हाम्रो जीवन। तर त्यो होइन, भगवानले के दिनुभयो त भने यो दुःख हटाउने उपाय छ, यो दुःख हटाउने उपाय चाहिँ हामी आफै गर्न सक्छौँ भनेर त्यसको उपाय बताइदिनु भएको कारणले गर्दा हामी के गर्छौँ त भने त्यसको लागि प्रयत्न गर्न सक्ने भयौँ। अनि भगवानले आफ्नो शिष्यहरूसँग बसेर ध्यान गर्नुहुन्थ्यो। भगवान त जति बेला पनि ध्यानको अवस्थामा हुनुहुन्थ्यो, तर शिष्यहरूलाई ध्यान सिकाउनुहुन्थ्यो, ध्यान गर्नका लागि प्रेरित गर्नुहुन्थ्यो। अनि एकपटक यो जेतवनमा शिष्यहरूसँग बसिराखेको बेलामा भगवान त शान्तसँग बस्नुभएको थियो, शिष्यहरू कुराकानी गर्दै हुनुहुँदो रहेछ। किनभने भिक्षा मागेर खानुपर्ने हुन्थ्यो भिक्षुक भइसकेपछि। अनि भिक्षा माग्न जाँदाखेरि कुनै सेठकोमा चाहिँ अलिकति राम्रो व्यवहार नगर्ने, कुनै सेठकोमा राम्रो व्यवहार हुने, यस्तो हुँदो रहेछ। अनि ती शिष्यहरू त्यही कुरा गर्दै रहेछन्, यो सेठ चाहिँ यस्तो छ, एकदम उदार छ, एकदम दयालु छ, त्यहाँको राजा पनि एकदम राम्रो छन्, सज्जन छन्, त्यस कारणले गर्दा ओ यो ठाउँमा अलिक धेरै बेर धेरै समय यहाँ बस्नु राम्रो हुन्छ होला। अनि त्यो अर्को राज्य छ, त्यो राज्य र त्यो गाउँको सेठ चाहिँ कस्तो छ त भने एकदम कृपण छ, एकदम लोभी छ त्यो सेठ चाहिँ। अनि राजा पनि यस्तो दुष्ट, भिक्षुकहरूलाई देख्नै नसक्ने, त्यस्तो भएको कारणले गर्दा त्यहाँ चाहिँ त नगएकै राम्रो भनेर ती शिष्यहरू कुरा गर्दै रहेछन्। अनि भगवानले त्यो सुन्नु भएको थियो। त्यसपछि शिष्यहरूलाई सँगै राखेर यो बाह्य मार्गको जुन कुरा गर्दैछौ, म तिमीहरूलाई आज आभ्यन्तर मार्गको, आभ्यन्तर भनेको हाम्रो अन्तर्हृदय शुद्धि गर्ने मार्ग, चित्त शुद्धि गर्ने मार्ग हो, त्यो मार्गको कुरा गर्छु भनेर आर्य अष्टाङ्गिक मार्गको उपदेश गर्नुभयो भगवानले। पहिलो के गर्नुभयो त भने चारवटा आर्य सत्य, त्यो भनेको दुःख, दुःख हेतु, दुःख निरोध र दुःख निरोधको उपाय। अनि त्यसपछि आर्य अष्टाङ्गिक मार्गको देशना गर्नुभएको छ। आर्य अष्टाङ्गिक मार्गहरू के के छन् त भने पहिलो छ सम्यक दृष्टि। सम्यक दृष्टि भनेको सत्य कुरा देख्नु, जे छ त्यही देख्नु। अनि त्यसपछि अर्को छ सम्यक संकल्प। सम्यक संकल्प भनेको जुन कार्य गर्न योग्य छ त्यसमा समर्पित हुनु, आफ्नो जीवन नै त्यसमा लगाइदिनु, त्यसलाई संकल्प भनेको छ। संकल्पको शक्ति एकदमै ठुलो छ। अनि अर्को छ सम्यक वचन अथवा सम्यक वाणी। जे जति बोल्नु पर्दछ त्यति मात्र बोल्नु अथवा व्यर्थ अथवा असारको कुराहरू नबोल्नु, यो भन्नुभएको छ भगवानले। अनि अर्को छ सम्यक कर्म।
जुन कर्म अथवा जुन कार्य गर्न योग्य छ त्यही कर्म गर्नुलाई सम्यक कर्म भन्नुभएको छ। अनि व्यर्थ कर्म नगर्नु अथवा जुन कर्मबाट जीवन सारपूर्ण हुन्छ, अर्थपूर्ण हुन्छ त्यही कर्म गर्नु। जस्तो कि हामीले त व्यस्त राख्ने भनेर हामीलाई विभिन्न काममा व्यस्त राख्ने प्रयत्न गर्छौँ, तर यदि त्यो सारपूर्ण काम छैन भनेदेखि त्यो काममा व्यस्त राख्नुभन्दा चेतन स्वरूपको ध्यान गरेर बस्ने, गर्नुपर्ने कार्य गर्ने अनि चेतन स्वरूपको ध्यान गरेर बस्ने, यो चाहिँ के हो त भने उत्तम मार्ग हो, सम्यक कर्म हो भनेर भगवानले भन्नुभएको छ। अनि अर्को छ सम्यक जीविका। हामीले जति पनि कार्य गर्छौँ यो जीविका अथवा यो जीवन जिउनका लागि, बाँच्नका लागि कार्य गर्छौँ र त्यो जीविकाको लागि अरूको अहित नगरिकन आफू बाँच्ने भन्नुभएको छ भगवानले, अरूलाई दुःख नदिने भन्नुभएको छ है। अनि त्यसपछि अर्को छ सम्यक व्यायाम। सम्यक व्यायाममा पर्छ अति धेरै श्रम पनि नगर्ने, अल्छी भएर पनि नबस्ने, मध्यम मार्ग अपनाउने भन्नुभएको छ। र जहाँ यो जीवनको ऊर्जा सन्तुलित हुन्छ त्यसलाई नै सम्यक व्यायाम भनेर भगवानले भन्नुभएको छ। अनि अर्को छ सम्यक स्मृति। सम्यक स्मृति भनेको के त भने शुभ चिन्तन गरेर रहनु, शुभ कुराको मात्रै चिन्तन गर्नु। अनि यो विचारलाई बाह्य जगतबाट पूर्णतः हटाएर आत्मस्वरूपमा केन्द्रित गर्नु, यो सम्यक स्मृति हो। अनि जब सम्यक स्मृति हुन्छ तब के हुन्छ त भने आठौं अष्टाङ्गिक मार्गमा सम्यक समाधि। अब मन पूर्णतः बाहिरबाट बन्द हुन्छ, बाहिरतिर जाँदैन मन। अब यो मन भनेको वास्तवमा के रहेछ त भने ढोका रहेछ के, हैन। जस्तो हामी यो ढोकाबाट, यही ढोकाबाट मन्दिरभित्र आउँछौँ, यही ढोकाबाट मन्दिरबाट बाहिर पनि जान्छौँ। त्यस्तै मन भनेको त्यस्तो ढोका हो जसबाट बाहिरी संसारतिर पनि जान सक्यौँ हामी, हाम्रो होसलाई, हाम्रो चेतनालाई त्यता लग्न पनि सक्यौँ, अनि त्यो मनको ढोकाबाट हामी भित्र पनि प्रवेश गर्न सक्यौँ, स्वयंप्रति, आफूप्रति जागरण हुन पनि सक्यौँ। हो, त्यो आफूप्रति जागरण भएको अवस्था भनेको के हो त भने सम्यक समाधिको अवस्था हो। यसरी यो आठवटा अष्टाङ्गिक मार्गको भगवानले उपदेश गर्नुभयो। अब अष्टाङ्गिक मार्ग भनेर पनि ज्ञान त भइसक्यो हामीलाई, चारवटा आर्य सत्यको कुरा पनि हामीले बुझ्यौँ अनि अष्टाङ्गिक मार्गको कुरा पनि बुझ्यौँ। तर त्यतातर्फ जानका लागि यो मन त के हुन्छ त भने चित्त चञ्चल हुन्छ, मन चञ्चल हुन्छ, कसरी लैजान सकिन्छ त भने भगवानले त्यसको लागि चाहिँ गृहस्थीहरूको लागि विशेष गरेर आचरण शुद्धिको लागि पञ्चशीलको देशना पनि गर्नुभएको छ। फेरि आज हामी यो पनि चर्चा गर्छौँ। अब भिक्षुकहरूको लागि 8वटा शील छन्, गृहस्थीहरूको लागि 5वटा शील छन्। पहिलो हो अहिंसा, हिंसा नगर्नु। यसलाई भगवानले आफ्नै त्यति बेला उपदेश दिने भाषामा चाहिँ यो पाली भाषा थियो, त्यो पाली भाषामा कसरी भन्नुभएको छ त भने पाणातिपाता वेरमणि शिक्षापदम समादयामि, यस्तो भन्नुभएको छ पाली भाषा। अनि अर्को छ अस्तेय अथवा चोरी नगर्नु, यसलाई चाहिँ अदिन्नादाना वेरमणि शिक्षापदम समादयामि। अर्को छ व्यभिचार नगर्नु, आफ्नो कामनाहरूलाई नियन्त्रणमा राख्नु भनेको छ। कामेषु मिथ्याचारा वेरमणि शिक्षापदम समादयामि। र त्यसपछि अर्को चौथो छ गृहस्थीहरूको लागि झुटो नबोल्नु, मुसावादा वेरमणि शिक्षापदम समादयामि। अनि अर्को पाँचौं छ मादक पदार्थ सेवन नगर्नु भन्नुभएको छ भगवानले है। सुरा मेरय मज्जपमा दट्ठाना वेरमणि शिक्षापदम समादयामि। यसरी यो पाँचवटा पञ्चशीलको उपदेश भगवानले विशेष गरेर गृहस्थीहरूको लागि बताउनुभयो। यो पञ्चशीलको आचरण हामीले गर्यौं भनेदेखि अनि हाम्रो मन बल्ल केतिर तर्फ लाग्छ त भने त्यो अष्टाङ्गिक मार्गतर्फ लाग्न सक्छ, नत्र लाग्दैन। यो स्टेप स्टेप हुने भयो है। अनि त्यसपछि अब अलिकति केही आजको दिनमा यो धम्मपदमा सङ्ग्रहित केही भगवानको देशनाहरूको चर्चा गर्नु उपयुक्त हुन्छ। यो धम्मपद चाहिँ पाली भाषामा लेखिएको छ, मैले अघि भने। अनि भगवानले दिनुभएको छ कर्म सिद्धान्त दिनुभएको छ। यसमा कर्मले कसरी हामीले कुन कर्मको कस्तो फल प्राप्ति गर्छौँ, कस्तो शुभ कर्म हो, कस्तो साधु कर्म हो, कस्तो साधु कर्म होइन भन्ने विषयमा। अनि त्यस्तै यो धम्मको विषयमा पनि भगवानले चर्चा गर्नुभएको छ। आज यो कर्म र धम्म, यो कर्म र धम्म, यही दुईवटा विषयमा चाहिँ म चर्चा गर्छु। धेरै श्लोकहरू छन् धम्मपदमा, तर यो दुईवटा विषय चर्चा गर्छु। भगवानले भन्नुहुन्छ, दिघा जागरतो रति दिघो सन्तस्य योजनम दिघो बालानम संसारो सद्धम्मम अभिजानतम। दिघा जागरतो रत्ती, दिघा भनेको लामो, जागरता भनेको जाग्नेहरूका लागि, अनि रत्ती भनेको रात्रि। निद्रा नलागेको अवस्थामा रात एकदमै लामो हुन्छ भन्नुभएको छ भगवानले। यो रिलेटिभिटीको सिद्धान्त, यो समय हाम्रो आफूले सोचे अनुसार कट्दैन। सुखमा छौँ भनेदेखि छिटो कट्छ, दुःखमा छौँ भनेदेखि लामो हुन्छ। यो सिद्धान्त दिनुभएको छ भगवानले। अनि त्यस्तै दिघो सन्त संयोजनम, बाटोमा हिँड्ने बटुवाहरूको लागि थाकिसकेपछि बाटो लामो हुन्छ, नथाक्दासम्म लामो हुँदैन, थाकेपछि लामो हुन्छ। अनि त्यस्तै दिघो बालानम संसारो सद्धम्मम अभिजानतम, यो सद्धर्म नजान्ने अज्ञानीलाई बालक भन्नुभएको छ भगवानले। बालानाम, बालकहरूलाई, अज्ञानीहरूलाई चाहिँ यो जीवन र यो संसार एकदमै लामो हुन्छ र दुःखपूर्ण हुन्छ भनेर भगवानले भन्नुभएको छ। अब यहाँ सद्धर्म भनेको के हो त भगवानले भन्नुभएको? हामीले अहिले बुझ्दाखेरि धर्म भनेको के बुझ्छौँ त भने, जस्तो कि अब हिन्दू धर्म भन्छौँ हामी, बौद्ध धर्म भन्छौँ, इसाई धर्म भन्छौँ, इस्लाम धर्म भन्छौँ। तर भगवानले यसलाई धर्म भन्नुभएको छैन। भगवानले यसलाई के भन्नुभएको छ त भने यो एक मतावलम्बीहरूको सङ्गठन मात्रै भन्नुभएको छ, कुरै गर्नुभएको छैन। तर भगवानको दृष्टिमा चाहिँ त्यो हो, किनभने एकजना भगवानलाई मानेर त्यही मतमा हिँड्ने, त्यो चाहिँ अहिलेको धर्मको अवधारणा भयो। तर भगवान बुद्धका अनुसार के हो त भने धर्म भनेको जीवनको शाश्वत नियम भन्नुहुन्छ, जुन नियमले हामी सबैको हित गर्छ, अथवा सनातन नियम। भगवानले भन्नुहुन्छ कि एष धम्मो सनन्तनो। भगवान बुद्धको लागि चाहिँ त्यस कारणले यो संसार भनेको, यो धर्म भनेको एक नियम हो। अनि त्यो नियम अनुकूल चल्यौँ भनेदेखि के हुँदैन त भने दुःख हुँदैन। अनि त्यो नियमको प्रतिकूल चल्यौँ भनेदेखि दुःख हुन्छ। जस्तो कि गुरुत्वाकर्षण एउटा यो पृथ्वीको जुन गुण छ, त्यो गुरुत्वाकर्षणको नियम हामीले पालन गऱ्यौँ भनेदेखि हामी के गर्न सक्छौँ? हिँड्न सक्छौँ, कार्यहरू गर्न सक्छौँ। तर त्यसलाई मान्दिनँ भन्यौँ भनेदेखि सक्दैनौँ हामीले, होइन? त्यस कारणले गर्दा भगवानले यस्तो सनातन नियमलाई नै एष धम्मो सनातन हो भन्नुभएको छ। यो सनातन नियम नै के हो त भने धर्म हो। अनि वास्तवमा जुन अब हामीहरूको पूर्वीय दर्शनहरू छ, पूर्वीय जुन एउटा अवधारणा छ, त्यसमा धर्मको जुन परिभाषा पाइन्छ र यो अहिलेको आधुनिक समाजमा जुन परिभाषा पाइन्छ त्यो एकदमै भिन्न पाइन्छ। यो आधुनिक समाजशास्त्रीय परिभाषा चाहिँ के छ त भने religion is belief in supernatural being भनेको छ। यो अलौकिक शक्तिमा विश्वास गर्ने, अलौकिक शक्ति, त्यस्तोमा विश्वास गर्नुलाई धर्म भनेको छ। भने मीमांसा दर्शनले के भनेको छ त भने यतः अभ्युदय निश्रेयस सिद्धि सधर्म, जुन कुराले हाम्रो अभ्युदय हुन्छ, निश्रेयस हुन्छ, त्यो नै के हो त भने धर्म हो भनेर भन्नुभएको छ। यो मीमांसा दर्शनमा यस्तो भनिएको छ। अभ्युदय कल्याण हुनु पर्यो, अभ्युदय उन्नति हुनु पर्यो, अनि निश्रेयस भनेको कल्याण हुनु पर्यो। सबैको, एकजनाको मात्रै होइन, सबैको कल्याण हुने नै धर्म हो भन्नुभएको छ। अनि त्यस्तै यो पद्म पुराणमा वेदव्यासले के भन्नुभएको छ त भने श्रूयताम धर्म सर्वस्वं श्रुत्वा चैवावधार्यताम आत्मनः प्रतिकूलानि परेषां न समाचरेत भन्नुभएको छ। यो धर्मको सार के हो त्यसलाई सुन्नुपर्छ र हामीले धारण पनि गर्नुपर्छ। सुनेर मात्रै हुँदैन, व्यवहारमा पनि लागू गर्नुपर्छ भन्नुभएको छ। के हो त धर्मको सार भने आत्मनः प्रतिकूलानि परेषां न समाचरेत, आफूलाई जे कुरा अहित हुन्छ त्यो कुरा अरूलाई पनि नगर्ने, आफूलाई जे कुरा नराम्रो लाग्छ त्यो कुरा अरूलाई पनि नगर्ने।
यो चाहिँ धर्मको सार भन्नुभएको छ। त्यस्तै गरेर भगवान बुद्धको धर्मको निचोड पनि के हो त भने यही हाम्रो जीवन जिउने तरिका कसरी सुधार गर्न सकिन्छ, त्यही सुधार गरिएको जीवन जिउने तरिका नै के हो त भने भगवान बुद्धको यो धर्मको निचोड हो, धर्मको सार हो। र हामीले के गर्छौँ त भने यो भौतिक वस्तु प्राप्ति गर्नको लागि खास गरेर सारा जीवन नै लगाइदिन्छौँ। तर त्यो सारा जीवन खर्च गरेर कमाएको, प्राप्त गरेको भौतिक वस्तुले हामीलाई के दिन सक्दैन त भने सुख प्रदान गर्न सक्दैन भन्नुहुन्छ भगवानले। केले सुख प्रदान गर्न सक्छ भन्नुहुन्छ त भने भगवानले अब कर्मको सिद्धान्त दिनुहुन्छ भगवानले। यो नतम कम्मम कतम साधु यम कत्वा अनुतप्पति, त्यो कर्म साधु कर्म होइन जुन कर्म गरेर हामीले पछि गएर पछुताउनु परोस्। हामी गएर पछि पछुताउनु पर्यो भने हामीले गरेको कर्म साधु होइन भन्नुहुन्छ भगवानले। अनि त्यस्तै कस्तो कर्म साधु कर्म हो त भने तम च कम्मम कतम साधु यम कत्वा नानुतप्पति, त्यो कर्म नै साधु कर्म हो जसको फल चाहिँ के हुन्छ त भने आनन्द हुन्छ। हामी पछि गएर पछुताउनु पर्दैन, सुखपूर्वक त्यो आनन्द भोग गर्न सक्छौँ भनेदेखि त्यो कर्म नै के कर्म हो त भने साधु कर्म हो। यसरी यो दुई किसिमको कर्म भगवानले भन्नुभयो, साधु कर्म हो अथवा होइन भन्ने कुरा हामीले यसरी चिन्नुपर्छ। अनि सबै कुराहरू हामीले अहिले के देख्दैनौँ त भने हामीले अहिले दुःख पाइराखेको हुन्छौँ, तर हामीले त्यो दुःख पाइराखेको हामीले नै गरेको कर्मले हो भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। किनभने कर्म पहिल्यै भएको हुन्छ, त्यसको फल अहिले प्राप्ति हुन्छ हामीलाई। कहिलेकाहीँ त कर्मको फल प्राप्ति गर्नलाई जन्म जन्म कुर्नुपर्छ पनि भनिन्छ, एक जन्ममा मात्रै पाइँदैन। भगवान बुद्धले पनि आफ्नो पहिलाको धेरै जन्महरू बताउनु भएको छ। अनि यो अवतारवादमा चाहिँ भगवान बुद्ध भगवान विष्णुकै नवौं अवतार भनेर पनि मानिन्छ। यो चर्चा पनि मैले अगाडि अलिकति गर्छु। अनि यो कर्मको फल अवश्य भोग्नुपर्छ, नभोगिकन कर्मको फल शान्त हुँदैन। अवश्यम एव भोक्तव्यम कृतम कर्म शुभाशुभम। र शुभ कर्म गरेपछि शुभ फल प्राप्ति हुन्छ, अशुभ कर्म गरेपछि अशुभ फल प्राप्ति हुन्छ। अनि अब यो हिसाबले हेऱ्यौँ भनेदेखि भगवान बुद्धको कर्म सिद्धान्तबाट हेऱ्यौँ भनेदेखि के हो त भने यो अहिले हामीले जुन कोभिड-19 ले दुःख दिइराखेको छ हामीहरूलाई, सारा संसारलाई दुःख दिइराखेको छ, अस्तव्यस्त छ जताततै, यो किन भइराखेको छ त भने यो हामीहरूकै मनुष्यकै असाधु कर्मले, नराम्रो कर्म गरेको कारणले गर्दा हो। जस्तो कि अब यो भौतिक उन्नति गर्नका लागि, आर्थिक उन्नति गर्नका लागि चाहिँ पृथ्वीलाई एकदमै धेरै दोहन गरेर, वातावरण विनाश गरेर अनि त्यसपछि हामीलाई यो फल प्राप्ति भएको हो। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र जहिले पनि हामीले कर्म गर्दाखेरि के गर्नुपर्छ त भने साधु कर्म नै गर्नुपर्छ, जसले गर्दा पछि गएर हामीलाई यो दुःख भोग गर्नु नपरोस् भनेर भगवानले भन्नुहुन्छ। अनि त्यसपछि जस्तो कि भगवानले भन्नुहुन्छ कि यो सृष्टिका विभिन्न जीवनहरूमध्ये मानव जीवन श्रेष्ठ जीवन हो, उत्कृष्ट जीवन हो र यो मुक्तिका लागि यही जीवनमा नै प्रयत्न गर्नुपर्छ, किनभने अरू जीवनमा चाहिँ मुक्ति प्राप्त गर्ने उपाय छैन, सुविधा छैन। र यदि यो जन्ममा पनि हामीले के गरेनौँ भनेदेखि यो मोह गरेर, प्रमाद गरेर अथवा अज्ञानको वशमा परेर निर्वाणको लागि प्रयत्न गरेनौँ भनेदेखि हामी पुनः यही नै जन्म मरणको चक्रमा नै होमिनु पर्ने हुन्छ भनेर भगवानले भन्नुहुन्छ। र वास्तवमा निर्वाण भनेको के रहेछ त भने सम्पूर्ण कामनाहरूबाट मुक्त हुनु, केही पनि कामना नरहनु, यस्तो अवस्था। अब केही पनि कामना नभइसकेपछि हामीले गर्ने कार्य कस्तो हुन्छ त भने जुन कार्य पनि पुण्य कार्य हुन्छ, किनभने हामीले त करुणावश कार्य गरेको हुन्छौँ। भगवानले करुणाको लागि कार्य गर्ने भन्नुभएको छ, अरूको हित गर्नका लागि कार्य गर्ने भन्नुभएको छ। अनि र त्यसको लागि ज्ञान मार्ग बताउनु भएको छ र भगवानले बताउनु भएको छ कि यो सम्पत्ति भनेको के हो त भने, सम्पदा भनेको के हो त भने शील, समाधि र प्रज्ञा रूप सम्पदा नै हाम्रो विशेष उत्कृष्ट सम्पदा हो। त्यही नै प्राप्त गर्नतर्फ हामी ध्यान दिनुपर्दछ। र यो शील भनेको जीवनमा रूपान्तरण हो अथवा सदाचारको प्राप्ति हो, अनि समाधि भनेको चेतनाको रूपान्तरण हो। हाम्रो ध्यान कता जाने भन्ने कुरा समाधि हो र प्रज्ञा भनेको शील र समाधिपछि प्राप्त हुने त्यो अवस्था हो, त्यो सम्पदा हो। र यसपछि अब आज यो बुद्ध जयन्तीको दिनमा नै अरू परेको पर्वहरू चाहिँ जुन उभौली पूर्णिमा र चण्डी पूर्णिमा, साथै हिजो मात्रै नृसिंह जयन्ती पनि थियो फेरि पर्व। नृसिंह भनेको भगवानकै अवतार। म यो अवतारको अलिकति चर्चा गर्छु। विष्णु भगवानले विभिन्न समयमा 10वटा अवतार ग्रहण गर्नुहुन्छ भन्ने प्रसङ्ग पाइन्छ श्रीमद् भागवत पुराण अनुसार। यसमा के छ त भने मत्स्य कूर्मो वराहश्च नृसिंहो वामनस्तथा रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। यो 10वटा मध्ये नृसिंह अवतारको नृसिंह जयन्ती चाहिँ के थियो त भने हिजो परेको थियो, अनि त्यसपछि आज बुद्ध जयन्ती परेको छ। अब भगवानको अवतारहरू के के हुन्छ त भनेर छोटो म नाम बताइहाल्छु। पहिलो अवतारको रूपमा चाहिँ मत्स्य अवतार भगवानले लिनुहुन्छ, यो सबै प्राणीको पृथ्वीको कल्याण गर्नका लागि। अनि त्यसपछि कूर्म अवतार लिएर समुद्र मन्थन हुने बेलामा भगवानले सहयोग गर्नुभएको छ प्राणीहरूको रक्षाको लागि। मत्स्य कूर्मो वराहश्च, वराह अवतार लिनुभएको छ अर्को। अनि नृसिंह, नर अथवा सिंह भने मानिस जस्तो पनि सिंह जस्तो पनि अवतार लिएर चाहिँ हिरण्यकशिपुको वध गर्नुभएको छ। अनि वामन अवतार लिनुभएको छ। वामन अवतार लिएर पनि भगवानले के गर्नुभएको छ त भने सबैको आफ्नो आफ्नो स्थान हुन्छ, त्यही स्थानमा आफू रहनुपर्छ भनेर ज्ञान दिनुभएको छ। नृसिंहो वामनस्तथा। अनि राम, परशुराम अवतार, अनि त्यसपछि अर्को राम अवतार, मर्यादा पुरुषोत्तम राम, श्री राम भगवानको अवतार। त्यसपछि कृष्ण अवतार लिनुभएको छ। अनि भगवानले बुद्ध अवतार लिनुभएको छ नवौं अवतारको रूपमा। अनि अब भविष्यमा हुने अवतार चाहिँ कल्की अवतार भनेर भनिन्छ। यसरी 10 अवतार भगवानहरूको पनि आज यो सन्दर्भमा चर्चा गर्नु र सम्झिनु, हामीले स्मरण गर्नु उपयुक्त समय नै हो। अब यसपछि हामीले आज सबै रेजिमेन्ट र परिवारजनमा भगवान बुद्धले हामीलाई सम्यक जीवनको क्षमता प्रदान गर्नुहोस्, सम्यक जीवनतर्फ हामी लाग्न सकौँ, यो सेल्फलेस कमिटमेन्टमा हामी खरो रूपमा उत्रन सकौँ र हाम्रो आफ्नो मिसनमा हामी सफल हौँ भन्ने प्रार्थना गरौँ। अनि सबैलाई के होस् त भने आयु आरोग्य प्राप्ति होस्, मनको शान्ति पनि प्राप्त होस् र सत्मार्गतर्फ हामी लाग्न सकौँ, लाग्ने प्रेरणा प्राप्त होस् भनेर कामना गर्दछु र सबैलाई बुद्ध जयन्तीको शुभकामना पनि प्रदान गर्दछु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। ॐ।